महिला पनि नेतृत्वमा पुग्न सक्छन् भन्ने कुराको पुष्टि पछिल्ला समयमा भएका घटनाले पुष्टि गर्दछन्। दोस्रो संविधान सभाबाट संविधान जारी भए लगत्तै भएको राष्ट्रपति चुनाव तत्कालीन एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीले जितेर आफूलाई सर्वोच्च पद राष्ट्रपतिमा उभ्याउन सफल हुनुभयो। त्यसपछि लगत्तै ए माओवादी नेत्री ओन्सरी घरती व्यवस्थापिका संसदको सभामुख पदमा निर्वाचित हुनुभयो। बिहिबार मात्रै सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सुशीला कार्कीले न्यायालय इतिहासमै पहिलो पटक कायम मुकायम प्रधान न्यायाधीशको पद सम्हाल्नुभयो। हुन त उहाँ अप्रत्याशित रूपमा नभई रोल क्रम अनुसार नै प्रधान न्यायाधीशको पदमा पुग्नु भएको हो। यो सँगै अहिले राज्यका तीन सर्वोच्च निकायको नेतृत्वमा महिला पुगेका छन्। राज्यका तीन ठूला पदमा एकैपटक र पहिलो पटक महिला नेतृत्वमा रहेको यो घटना नेपालका लागि पहिलो पनि हो। राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश पद राज्यका प्रमुख 5 पद मध्येका 3 पद हुन्। राजनीतिक चेतनाको स्तर वृद्धिका साथै आआफ्नो क्षेत्रमा पुर्याएको योगदान र मेहनतका कारण महिला नेतृत्व सम्हाल्ने तहसम्म पुग्न सफल भएको सर्वसाधारणको बुझाइ छ।
मलाई त चेतना नै वृद्धि भएको हो कि जस्तो लाग्छ, किनकि अब महिला पनि को भन्दा को कम भन्नेमा पुगिसके होइन। महिलाले नै गरेर पुरुषभन्दा महिला अगाडि बढ्न चाहेको भएर चाहिँ यो चेतना नै धेरै वृद्धि भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब जस खुसी लागेको छ, राम्रो हो यो कुरो होइन। यो महिलाले अब गर्न सक्दैन भनेर पछाडि पछि पारिरहेको थियो। महिला जागरुक छन्, तर प्रगति हुँदै जाओस्, यस्तो हुँदै जाओस्, एकदम खुसी छु म।
देशमा बदलिएको परिस्थितिको सूचकले महिलाप्रतिको धारणा परिवर्तन हुँदै गएको पनि सर्वसाधारणले बताउँछन्। कतिपयले महिला नेतृत्वमा आउनुलाई विश्व समुदायमा नेपालको संवैधानिक उपलब्धि चिनाउने एउटा माध्यमको रूपमा पनि लिएका छन् भने कतिपयले कानुनी, सामाजिक, राजनीतिक अवस्थामा आएको ठूलो परिवर्तन भन्दा संयोगको रूपमा पनि लिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।